अहिले क्रोएसिया आउन ठिक छ कि छैन? आजको भिडियोको वस्तु तपाईहरुलाई यस भिडियोको छ। क्रोएसिया आउन ठिक छ कि छैन? नमस्कार, मेरो नाम निको तामाङ, तपाई हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मिस्टर निको। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। यदि तपाईहरु नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सक्दो लाइक अनि कमेन्टमा के डाउटहरू छ, तपाईहरुको समस्याहरू छ, केही प्रब्लमहरू छ भने यही भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य धेरैजनाको रिप्लाई दिँदैछु, तपाईहरुको पनि दिन्छु अवश्य छ। आउनुहोस् भिडियोलाई स्टार्ट। अहिले हाल क्रोएसियामा 2025मा अहिले न्युजमा पनि हालिसकेको छन्। यहाँ न्युज दिँदैछु म तपाईँलाई, माथि हेर्नु। बस्नियाको नम्बर 1 थियो पहिला, अहिले नम्बर 1 नेपाली छन् है। यो खुसी पनि खबर हो एउटा कुरो। नेपालीहरू धेरै धेरैजना भइसकेका छन् क्रोएसियामा। सो धेरैजना पनि बिजोग पनि छ है। अलि तपाईँहरू धेरैजना सिजन अहिले आउँदाखेरि आउन मिल्छ, राम्रो छ, आउनुहुन्छ। तर तपाईँहरू सिजन भिसामा अहिले नआउनु होला, 2-3 महिनापछि फेरि काम पाउँदैन, धेरै गाह्रो हुन्छ। त्यही भएर सिजन भिसामा आएपछि अस्ति नैतिर आइसकेपछि मैले धेरैचोटि नै भन्छु तपाईँलाई, सिजन भिसामा आइसकेपछि तपाईँ क्रोएसियामा आइसकेपछि तपाईँ नेपालमा हुँदाखेरि नै भिसा निस्केपछि सिजनको काम खोज्नुहोला। धेरै धेरै गाह्रो छन् सिजन सकिएपछि। जति नै हुन्छ नि होटलहरूको सबै 6 महिना चलेको सबै बेरोजगार हुन्छ। अहिले आउन ठिक हुन्छ, तर अहिले आएपछि 1 सालको भिसा हानेर तपाईँहरू बेस्ट छन्, कमाइ राम्रो हुन्छ क्रोएसियामा। अहिले पैसा पनि बढेको छन्। सो तपाईँहरू आउन सक्नुहुन्छ। नियमहरू पनि कडाभन्दा कडा गर्दैछन्। हामी विदेशीहरूलाई पनि सुरक्षाको लागि अहिले कडा धेरैभन्दा धेरै कडा छन्। धेरै न्युजहरूमा पनि दिएछ, 2 सालको पर्मिटहरू दिने भनेर धेरै अरू के के लफडाहरू आउँदैछन्। तर पनि नेपालीहरू धेरै भएको छन् यहाँ होइन। खुसी खबर पनि छ, धेरैजना अहिले नेपालीहरू। पहिला म आउँदाखेरि त नेपालीहरू उति देख्दिनँ त, अहिले त ठाउँ ठाउँमा अलि नेपालीहरू देखिन्छ, त्यही भएर खुसी लाग्छन्। तपाईँहरू आउँदै हुँदैछ भने म सिजनमा प्लिज म भन्छु, प्लिज हजुरहरूलाई 12-13 लाख फस्नुभन्दा फेरि यहाँ 6 महिना जति 7 महिना जति बस्ला, अर्को देश जाने भनेर सोचमा होला, फेरि त्यो तपाईँहरूलाई प्रब्लम हुन सक्छ। त्योभन्दा अगाडि नै सिजनमा आइसकेपछि तपाईँहरूले सक्दो काम खोज्नुहोला अगाडि नै। एजेन्सी भएर कस्तो हुन्छ कि पैसा दिएर हुन्छ, कसरी भएर नै काम खोज्नुहोला। एक सालको आउनेहरूलाई त राम्रो छन्, स्वागत छन् हजुरलाई, राम्रो कमाइ हुन्छ। कुनैको अब मार्केटहरूमा पनि अलि राम्रै अहिले छ, अहिले बढ्दैछन्, राम्रो राम्रो हुँदैछन् है। सबै ठाउँमा अहिले सबै राम्रो ठाउँ हुन लागेको छ। सबै ठाउँमा धेरै अहिले नेपाली, पहिला बस्नेहरू धेरै थियो, अहिले नेपालीहरू अहिले धेरै जनसङ्ख्या भएछ। जुनै ठाउँमा नेपाली देखिन्छ तपाईँहरूले नै सक्दो म भन्छु तपाईँलाई अझै अहिले नै भन्छु, सिजन भिसामा आएपछि काम खोजेर स्ट्यान्ड बाई लेख्नु होला। अनि एउटा कमेन्टमा धेरैजनाको कमेन्ट पनि मैले होइन ती रिप्लाई दिँदैछु। भिडियोहरू कमेन्टको अनुसारले नै म बनाउँदैछु धेरैजनाको होइन। कस्तो लाग्छ तपाईँहरूलाई भिडियोहरू अनि भन्नुहोला, कस्तो खाले चाहियो भिडियोहरू, म त्यही अनुसारले बनाउँछु होइन। आउन सक्नुहुन्छ तपाईँहरू। राम्रो छ क्रोएसियामा कमाइ राम्रै छ, अलि ठिकैको छ, 1 लाखभन्दा बढी थापिन्छन् जुनै ठाउँमा पनि तपाईँले होइन। सिजनमा आयो कि जुनै ठाउँमा पनि 1 लाखभन्दा तपाईँले माथि थपिन्छ है। तपाईँहरूले एकभन्दा माथि त नेपालको 1 लाखभन्दा खारीभन्दा जे होस् सही छ, सेफ्टी हुन्छ तपाईँहरूलाई है। तर जे होस् तपाईँलाई धेरै महँगो तिर्नुपर्छन्, 10 लाख 12 लाख 13 लाखसम्म तिरेको छन्। अस्ति भर्खर आएछन्, हिजो भर्खर मेरो गाउँको केटा 12 लाख 80 हजार तिरेर आएको अरे। अब यो गर्दा चुनचुन गर्दा 15 लाखसम्म लाग्यो होला। त्यो 15 लाख तिर्नसम्म त 2 साल लाग्छ उसको होला सायद है। सो तपाईँहरू नि राम्रोसँग आउनुहोला।
राम्रो कमाइ छ, बिचार लगाउनु होला। भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो साथीभाइलाई सेयर गर्नुहोला। अनि यस्तै इन्फर्मेसन भिडियोहरू चाहियो भने तपाईँलाई कमेन्ट बक्समा के समस्या छ भने कमेन्टमा भन्नुहोला भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद सबैजनालाई, राम्रोसँग बस्नुहोला। मिठो सम्झना। Bye bye.